म त फोहोर भनेको त पुरै मासु झुन्डिरहेको रहेछ त यार। सो गाइज, देख्न सक्नुहुन्छ आज चाहिँ पुरै यी बफ पाकिरह घरमा।
Bounce.
Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आजको भ्लग चाहिँ देख्न सक्नुहुन्छ घरबाट नै स्टार्ट भएको छ। अनि म चाहिँ सुतिरहेको थिएँ, एक्कासी फोन आयो। अनि अहिले चाहिँ टाइम भनेको ठ्याक्कै 10:30 जति हुन लाग्यो। अनि सुतिरहेको थिएँ, एक्कासी फोन आयो। अनि त्यस पछाडि के को फोन आयो भनेको त गाउँमा चाहिँ आज मासु काट्ने अरे। अनि त्यस पछाडि मासु लिन आइज भन्नको लागि चाहिँ फोन गरेको रहेछन्। अनि त्यही भएर म चाहिँ अहिले अब मुखसुख धुन्छु, अनि त्यस पछाडि मासु काटेको ठाउँमा जान्छु। अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। यहाँभन्दा अगाडिको भ्लगहरू पनि हजुरहरूले हेरिरहनु भएको छ होला भन्ने आशा गरेको छु। अनि च्यानलमा चाहिँ अब छिटै 5000 सब्सक्राइबर हुन लागिसकेको छ। छिटोभन्दा छिटो 5000 सब्सक्राइबर कम्प्लिट गराइदिनु होला। अब 5000 के कम्प्लिट स्पेसलवाला भिडियो पनि आउँछ, वेटिङ गर्दै गर्नु होला। डे बाई डे न्यू भ्लगहरू चाहिँ बनाउने कोसिस गरिरहेको छु, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि नै र अलिकति राम्रै कन्टेन्ट दिउँ भनेर चाहिँ कोसिस गरिरहेको छु। अब त्यस्तै हो, गाउँघरमा खासै स्पेसल त केही हुँदैन, यही अब डेली भ्लग्सहरू होइन तपाईँहरूलाई देखाइरहेको छु, मैले अपलोड गरिरहेको छु। वाक्का दिक्का प्याक्का पुक्का थ्याक्का थुक्का नमानिकन चाहिँ भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस पछाडि अहिले चाहिँ म जान लागेको। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले अब त्यहाँ जान्छु, पायो अनि मिल्यो भने त्यहाँ पनि भिडियो बनाउँछु। अब भिड हुन्छ, मान्छे मान्छे हुन्छ है, अनि अब आफू पनि गएर त्यहाँ काटकुट गर्नुपर्ने हुन्छ, त्यही भएर भ्याउँछ कि भ्याउँदैन भिडियो बनाउनलाई, भ्याएसम्म म बनाउँछु। अनि त्यस पछाडि अहिले चाहिँ म तपाईँहरूलाई त्यहीँनिर गएर भेट्छु। अनि भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ल देख्न सक्नुहुन्छ। अनि भर्खरै मासु काटेर आएको म चाहिँ, अनि त्यही भएर। सो गाइज, देख्न सक्नुहुन्छ आज चाहिँ पुरै यी बफ पाकिरह घरमा। अनि मासु पकाएर चाहिँ अहिले चाहिँ पुरै दिन लागेको है म चाहिँ। अनि गर्मी चाहिँ डेन्जर छ कि, अनि त्यसपछि अहिले चाहिँ सो देख्न सक्नुहुन्छ मासु काटकुट भएर तयारी भइसक्यो। अनि यो चाहिँ अहिले अब बेलुकाको लागि पाक्छ। अनि त्यसपछि झुन्डाउनको लागि सुकुटी पनि एकदम तयारीमा छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। अनि अहिले चाहिँ यो मासु अनि यता चाहिँ म खाँदैछु, देख्न सक्नुहुन्छ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।
देख्न सक्नुहुन्छ गर्मी यस्तो डेन्जर छ, पसिनै पसिना भइरह। अनि त्यस पछाडि।
चट्ट अहिलेलाई खाइयो, फेरि बेलुकाको लागि रेडी छ मासु। देख्न सक्नुहुन्छ, तयारी हुँदैछ। ल टक्क देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ अहिले पकाउनको लागि मासु, अनि त्यस पछाडि यो चाहिँ सुकुटी, अनि अहिले अब फेरि यहाँनिर चाहिँ टक्क झुन्डाइन्छ। यो किचन चाहिँ अब यस्तै छ होइन, यो किचनको यो फोहोर सोहोर छ भनेर चाहिँ माइन्ड नगर्नु होला। देख्न सक्नुहुन्छ अहिले यसलाई चाहिँ टक्क हामी यहाँनिर। सो अनि म चाहिँ अहिले यहाँ ट्याक्क पारामा यसो किचन सफा गरौँ भनेर कि यहाँ पुरै फोहोर भएर रहेछ है। अनि यहाँ पुरै हेर्नु न, यो के हो यस्तो यस्तो झुन्डिरहेको, यो के हो यस्तो यो। अनि यसो यही सरसफाइ गरिदिउँ भनेर चाहिँ आचे ल म त फोहोर भनेको त पुरै मासु झुन्डिरहेको रहेछ त यार। ल देख्न सक्नुहुन्छ टक्क अघि हामीले तयार पारेको मासुलाई चाहिँ मजाले यसरी यहाँ झुन्डाएर चाहिँ यहाँबाट आगो यसरी लगाइरह। अब यो मजाले सक्रक्क भएर सुक्छ, अनि त्यस पछाडि खतरा माल भन्छ होइन। आएको। अनि देख्न सक्नुहुन्छ यहाँ 60 करोडको माल चाहिँ यहाँ छ। अनि त्यही नै हो, पुरै अर्ग्यानिक, गाउँको अर्ग्यानिक माल चाहिँ यहाँ छ है त। ल कोही खान चाहनुहुन्छ भने चाहिँ आउनु होला, कमेन्ट गर्नु होला। टक्कै मजाले व्यवस्था छ। अनि अहिलेको लागि चाहिँ यहाँ छ। अब अहिले पुरै कुक हुन्छ यो चाहिँ। अनि यहाँ यो अब भोलि पर्सिको लागि चाहिँ यहाँ तयारी छ। ल त्यही नै हो है त, त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यस्तै नै थियो। अनि नेक्स्ट भिडियोको लागि फेरि पनि वेटिङ गर्नु होला। अर्को नेक्स्ट भ्लगमा पनि हामी आउने नै छौँ। अनि अहिले चाहिँ ठ्याक्कै कति टाइम भयो, 4:30 अथवा 5 बज्न लागिसक्यो। अनि मैले चाहिँ खाजासाजा खाइसकेँ। अनि त्यस पछाडि अब चाहिँ मासु टक्क बनाउनु पर्ने हुन्छ, यताउता मासु सासु बनाएर अनि त्यस पछाडि